म्युजिक फिल्डमा कहिलेकाहीँ चाहिँ कोहीहरूले फाइदा लिन खोज्छन्, हरेक फिल्डमा हुन्छ अरे क्या त्यस्तो।
कोही कोही त्यस्तो हुन्छ,
कसैले चाहिँ पारिश्रमिकै बिना काम लगाएको छ?
त्यो त नियमै जस्तो पनि छ धेरैको, दिन्छु दिन्छु भनेर नदिने जस्तो, अनि ए नयाँलाई किन दिनु, तल अवसर जस्तो हो भन्ने त्यसरी बदनाम गरेर दुई दिन आएर के काम, दुई दिन भेलबाडी गाडाङ्गडा गुडुङ आएर भोलिपल्टबाट बगर सुक्खा बस्दै थियो भने के ल्याउनु भो कोसेली हितको माया भेट्नलाई।
विष्णु माझी किन हराएको छ, कहाँ छ भनेर कुराकानी हुँदैन? किन बाहिर निस्किनु भएन?
हुन्छ नि, हामी एकदम हुन्छ, हामी साथीहरू आफ्नो उसमा किन यस्तो भयो होला, किन ननिस्किनु भएको,
यो साँच्ची यो गीत गाउनको लागि चाहिँ जन्मदै लिएर आउनुपर्छ कि पछाडि म गायिका गायक हुन्छु भनेर प्र्याक्टिस गर्दा पनि हुन्छ, के रहेछ?
जन्मदै ल्याउनुपर्छ गाउने कुरा चाहिँ। द भोइसबाट चिन्नुभयो। अब रियालिटी सोहरूमा चाहिँ खासै त्यति इन्ट्रेस्ट छैन मलाई। कोही कोहीले नाम नथोकौँ, फिल्मको गीतसम्म दिन्छु भनेर दिनुभयो होइन, लास्टमा त्यो अर्कैको भोइस हालेको पनि देखेँ, एकदम खुसी भएर गाएँ नि त। पछि अरूकै भोइस आयो त्यसमा पनि, अनि अब अलि चलेको मान्छेहरूको राख्नुभयो। अनि दुईटामा त्यस्तो गर्नु एउटै मान्छेले।
नमस्ते दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो प्रेममा अतिथिको रूपमा हुनुहुन्छ एकदमै सुन्दर अनि मिठो स्वरको धनी गायिका उषा गजुरेल। र उहाँलाई चाहिँ हामीले योभन्दा अगाडि चाहिँ भोइस अफ नेपाल सिजन 4 को स्टेजमा पनि देखेका थियौँ। उहाँले धेरै दर्शकहरूको मन जित्न सफल हुनुभएको थियो र उहाँको च्यानलबाट नै उहाँको नयाँ नयाँ गीतहरू पनि रिलिज भइ नै रहेको छ, जसलाई दर्शकहरूले एकदमै धेरै मन पराई पनि दिनुभएको छ। र अहिले भर्खर रिसेन्टली उहाँले केही दिन अगाडि मात्र एउटा नयाँ गीत रिलिज गर्नुभएको छ, हजुरकै मायाले, सुरज पण्डितसँग गीत गाउनुभएको छ। उक्त गीतलाई पनि, उक्त भिडियोलाई पनि धेरै दर्शकहरूले माया गरिदिनु भएको छ। आज उनै हाम्रो एकदमै राम्री गायिका उषा गजुरेलसँग कुराकानी गर्नेछौँ। म स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार म्याम, thank you.
Okay, हामी धेरै पछाडि भेट्दैछौँ आज है।
हजुर एकदम 2 वर्षै भयो लगभग।
2 वर्ष हामीले भोइसको टाइममा एकपल्ट इन्टरभ्यू गऱ्यौँ, त्यस पछाडि आज भेट हुँदैछ।
हजुर हजुर,
के छ लाइफ, कसरी चलिरहेछ?
लाइफ यसै गरी नै अब म्युजिकमै कन्टिन्यू दिइरहेको छु, गीतहरू निकालिरहेको छु, क्लासहरू गइरहेको छु, यसै गरी नै सङ्गीतमै बितिरहेको छ जे होस्।
गीतहरू चाहिँ दर्शकहरूले एकदमै मन पराइदिइरहनु भएको छ है आजभोलि।
हजुर एकदम सुन्ने जतिले एकदम राम्रो भन्नुभएको छ, मन पराउनु भएको छ, पोजिटिभ नै रेस्पोन्स आएको छ।
ल, यो नयाँ गीतको चाहिँ एउटा लाइन सुनौ, त्यस पछाडि फेरि कुराकानी नै गर्छौँ हामी।
हुन्छ, यो गीत चाहिँ अघि म्यामले पनि भनिसक्नुभयो, यसमा सङ्गीत र शब्द अनि स्वर पनि रहेको छ सुरज पण्डितज्यूकै, अनि फिमेलमा म भइहालेँ, अनि यसमा अभिनय हामी दुईजनाकै रहेको छ, अनि यसमा श्वेता मिश्र र कुशल विष्टज्यूको पनि रहेको छ। अब गीत सुनौँ। के ल्याउनु भो कोसेली हितको माया भेट्नलाई, आए मनी भागेर मनको तिर्खा मेट्नलाई, हजुरकै मायाले धाए कि म, हजुरकै मायाले आए कि म, हजुरकै मायाले धाए कि म, हजुरकै मायाले आए कि म।
Wow, Nice.
Thank you.
कस्तो मिठो गीत। कस्तो उषाको चाहिँ त्यो बाल्यकालमा पनि यस्तै गीतहरू नै बढी गुनगुनाउने रहर हो अथवा घरको माहौल थियो, कस्तो थियो?
बाल्यकालमा नै गुनगुनाउने रहर पनि हो, अनि माहौल पनि साङ्गीतिक माहौल नै थियो, सबैजना गाउने हुनुहुन्थ्यो। बाबा त झन् कवितामा पनि एकदमै कविता गायकी गाउने कुराहरू सबै कुरामा एकदम पोख्त हुनुहुन्थ्यो, अनि दाईहरू पनि गाउने, अनि बाल्यकालबाट नै फ्यामिलीबाट नै त्यो माहौलै त्यस्तो थियो मेरो।
माहौलै त्यस्तो थियो होइन।
हजुर
सानोमा बढी कसको बढी गीत सुन्ने गुनगुनाउने कसको गर्नुहुन्थ्यो?
बढी चाहिँ मैले बढी सुन्ने भनेको त अन्जु पन्त दिदीको नै हो यस्तो आधुनिकमा, अनि लोकगीतमा विष्णु माझीको सुन्थेँ बढी, उहाँहरू दुईजनाको बढी चाहिँ।
भनेपछि विष्णु माझी अन्जु पन्तको गीत सुनेर हुर्किनु भयो।
हजुर
विष्णु माझी त बेपत्ता हुनुहुन्छ अरे होइन? सुन्नुहुन्छ कहिलेकाहीँ खबरहरू?
एकदमै सुन्छु, बढी चाहिँ तिजको टाइममा आउँछ उहाँको, किन आउनु भएन के कसो, अनि तिजको गीत आउने बित्तिकै विष्णु माझीको गीत नआउने बित्तिकै चाहिँ तिजै आएन भन्ने कुराहरू न्युजहरू धेरै आउँछ, त्यति सुनिन्छ धेरै। किन उहाँ त्यस्तो हुनुभएन, हामीलाई पनि लाग्छ जिज्ञासा एकदम, आउनु भइदियो हुन्थ्यो, बाहिर देख्न पाए हुन्थ्यो जस्तो लाग्छ।
तपाईँहरू त अब एउटा फिल्डमा हो नि त, साङ्गीतिक फिल्डमा होइन, गीत गाउने फिल्डमा हुनुहुन्छ।
हजुर हजुर
कहिलेकाहीँ कुराकानी त हुन्छ होला नि, विष्णु माझी किन हराएको छ, कहाँ छ भनेर कुराकानी हुँदैन? किन बाहिर निस्किनु भएन?
हुन्छ नि, हामी एकदम हुन्छ। हामी साथीहरू आफ्नो उसमा किन यस्तो भयो होला, किन ननिस्किनु भएको होला, दर्शकहरूलाई कति हेर्न मन छ उहाँलाई होइन, निस्किनु चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ।
नयाँ कुरा केही थाहा छ तपाईँलाई विष्णु माझीको बारेमा? तपाईँ पनि गायिका हुनुहुन्छ, त्यही भएर मैले सोध्न खोजेको।
नै अहिले चाहिँ लगभग थाहा छैन केही पनि त्यस्तो नयाँ उहाँको बारेमा, गीत आउँदा सुनिन्छ मजाले, त्यति नै हो।
के छैन, त्यति नै। भेटघाट भएको छ कहिले?
छैन।
छैन है, त्योमा मात्र देखा हो होइन, फोटोमा अनि त्यो भिडियोमा मात्र।
हजुर हजुर हजुर
अब गीत नै निकालिरहनु भएको छ, गीत नै गाइरहनु भएको छ होइन, सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, नाम पनि कमाउँदै हुनुहुन्छ, दाम पनि कमाउँदै हुनुहुन्छ होला होइन।
हजुर हजुर।
के छ, कतिको गाह्रो साह्रो छ यो साङ्गीतिक फिल्डमा?
मैले अनुभव गर्दा चाहिँ मलाई चाहिँ यो स्ट्रगल फेसमा चाहिँ गाह्रो नै हुँदो रहेछ, एकदमै बाहिर आउन एकदमै गाह्रो, त्यो नयाँ फेसहरूलाई चिनाउन गाह्रो हुँदो रहेछ। राम्रो गीतहरू निकाल्दा पनि नयाँ भन्ने बित्तिकै खासै त्यति हेर्नुहुन्न नि त, अलि चलेको भयो भने चाहिँ क्लिक गरिहाल्न मन लाग्ने हुँदो रहेछ। नयाँ नयाँमा चाहिँ एकदमै स्ट्रगल महसुस गरेको छु।
स्ट्रगल गर्नु परिराखेको छ होइन।
हजुर।
अब स्थापितै भइसक्यो भन्ने लाग्दैन र तपाईँलाई?
अहिलेसम्म त स्थापित भइसकेको छैन होला, छैन, सुरुवात हुँदैछ।
सुरुवात हुँदैछ है।
हजुर
ओके, गीतहरू चाहिँ कतिको आउँछ तपाईँलाई गाइदिनु पर्यो भनेर?
आउँछ अलिअलि, जे होस् हप्तामा एक दुईवटा आइरहेको हुन्छ।
कति डिमान्ड गर्नुहुन्छ पारिश्रमिक तपाईँ?
त्यो टाइमै भएको छैन डिमान्ड गर्ने, उहाँहरूको इच्छाले अहिले तत्काल म मेरो स्ट्रगल पिरियड हो यो, अनि मैले त्यस्तो डिमान्ड त गर्दिनँ, उहाँहरूको इच्छाले मेरो सम्मान स्वरूप मलाई दिनुहुन्छ।
हो, अहिले डिमान्ड गर्नुहुन्न। कसैले चाहिँ पारिश्रमिकै बिना काम लगाएको छ?
त्यो त नियमै जस्तो पनि छ धेरैको, त्यस्तो पनि छ नि, धेरै दिन्छु दिन्छु भनेर नदिने जस्तो, अनि ए नयाँलाई किन दिनु, तल अवसर जस्तो हो भन्ने खालको पनि छ धेरै। तर प्रायःले चाहिँ इज्जत गरेरै सम्मानले दिनुभएको छ, कोही कोही पर्नुहुन्छ त्यस्तोमा, कोही कोही
कोही कोही पर्नुहुन्छ। जस्तै आफ्नो पारिश्रमिक उठाउनुको लागि फोन गरेको गरेकै धाएको धाएकै गर्नु परेको छ कि छैन कहिलेकाहीँ?
गर्दिनँ म त, त्यो म आफैलाई अप्ठ्यारो लाग्छ, दिनुभयो भने ठिक छ, नत्र यत्तिकै डिसमिसै हो।
त्यसपछि छोडिदियो।
हजुर
आजभोलि के छ सङ्गीत यो, अब जस्तै नेपाली गीत सङ्गीतको कुरा गर्दाखेरि होइन, अब दिनौँ नयाँ गीतहरू त आइराखेको हुन्छ, कति चाहिँ अब दर्शकहरूले मन पराउँछन्, कतिलाई चाहिँ दर्शकहरूले राम्रो भए पनि क्लिक गर्नुहुन्न होइन, र अब कति चाहिँ भाइरल बनाउनुको लागि अन्टसन्ट टाइपको गीतहरू त्यस्तै म्युजिक भिडियोहरू पनि निस्किराखेको हुन्छ होइन।
हजुर हजुर हजुर
कस्तो लाग्छ तपाईँलाई यो भाइरल बन्नको लागि गीतहरू पनि त्यसै त्यसै निस्किरहेको हुन्छ नि?
हजुर। निस्किरहेको हुन्छ। अनि यो भाइरल भन्ने बित्तिकै हल्ला बढी गर्नुहुन्छ, के हो के हो के हो भनेर गाली पनि गर्नुहुन्छ नि, फेरि हेर्नु पनि हुन्छ। बरु त्यो भाइरल भन्ने बित्तिकै यो त्यस्तो आफूलाई नराम्रो लाग्ने बरु नहेरिदिनु होइन, अनि त्यो आउने बित्तिकै बरु कि त ब्यान्डै गरिदिनु, त्यो बढी हल्ला गरेर बढी चलाउनु चाहिँ त्यो राम्रो लाग्दैन कि मलाई। त्यही कारणले गर्दा नि राम्रो गीतहरू चाहिँ पछाडि छन्। त्यही हो, राम्रो गीतको हल्ला गर्नु, राम्रो गीतलाई चलाइदिनु, चलाउनुहोस्, सबै माझ पुऱ्याउनु। तर भाइरल गीत चाहिँ आफ्नो आफ्नो युट्युबमा चाहिँ त्यो भ्युज बढाउनको लागि अनि हल्ला गरिदिने, अनि गाली गर्दै अनि फेरि हेर्दै पनि गर्नुहुन्छ क्या, त्यही भएर पनि हो।
गाली पनि गर्नुहुन्छ, फेरि त्यो भिडियो हेर्नुहुन्छ होइन।
हेर्ने चित्तै बुझ्दैन फेरि नहेरी, त्यो पनि हेर्नुहुन्छ।
अब तपाईँको म्युजिक भिडियोहरू हेर्दाखेरि एकदमै होइन राम्रो, त्यो सिम्पल टाइपको हुन्छ होइन। कहिलेकाहीँ तपाईँलाई चाहिँ त्यो अन्टसन्ट खालको भिडियो बनाउनु मन लाग्छ कि लाग्दैन?
अह लाग्दैन, इमान्दारिता साथ जाने हो।
बुझ्नुभयो नि अन्टसन्ट भनेको?
बुझेँ बुझेँ, तर जाँदिनँ म, मलाई लाग्दैन त्यो गर्न, मलाई एकदमै मन पर्दैन क्या त्यस्तो चाहिँ, म चाहिँ घृणा नै गर्छु त्यस्तो कुरालाई।
त्यस्तो गरेर त आफ्नो आफ्नो देशको नै बदनाम, आफ्नो सङ्गीत हाम्रो यो फिल्डको नै बदनाम हुने हो क्या। त्यसरी बदनाम गरेर 2 दिन आएर के काम, 2 दिन भेलबाडी गाडाङ्गडा गुडुङ आएर भोलिपल्टबाट बगर सुक्खा भस्दै त हुने थियो। त्यही भएर म राम्रोसँग मिहिनेत गरेर जाने हो, राम्रो राम्रो कुरा दिने हो।
लङ टाइमको लागि
लङ टाइम चल्नको लागि त टाइम लागिहाल्छ, बुझाउन गाह्रै पनि टाइम लाग्छ नि त।
बुझाउनको लागि पनि टाइम लाग्छ होइन।
त्यसैले हजुर
पहिला गीतहरू कति सदाबार अहिले पनि सबैले सुन्छन् होइन गीतहरू।
हो नि, भ्युज छैन नि त्यसमा, तर सबैको कान कानमा पुगेको छ, सबैले मन पराउनुहुन्छ नि त, सबैलाई सुनाउन लायक छ।
अब भोइस अफ नेपालको स्टेजमा एकपटक हामीले देख्यौँ होइन, अब त्यहाँ सानोतिनो चाहिँ वाद विवाद पनि भएको थियो होइन।
हजुर
र अब चाहिँ तपाईँलाई कुनै पनि रियालिटी सोतिर भाग लिन्छु भन्ने चाहिँ छ कि छैन मनमा?
हजुर। अब रियालिटी सोहरूमा चाहिँ अब जति चिन्नु चिनिहाल्नु भयो, चिनाउनु नै थियो ठुलो कुरा, द भोइसबाट चिन्नुभयो। अब रियालिटी सोहरूमा चाहिँ खासै त्यति इन्ट्रेस्ट छैन मलाई, आफ्नो गीतहरू नै बजारमा ल्याएर नै दर्शक श्रोताको मन जित्न चाहन्छु।
तर कतिपय कन्टेस्टेन्टहरू चाहिँ अब भोइसकै पनि अर्को विभिन्न रियालिटी सोहरूमा देखिरहेको हुन्छ, तपाईँको चाहिँ चाहना छैन त्यस्तो?
मलाई त्यो धाइरहनै मन लाग्दैन, किनकि हामी त एकचोटि देखिसक्यौँ, अब हामीभन्दा पछिको पुस्ताहरूले हामीभन्दा पछिको भाइ बहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको पनि पालो दिनु पऱ्यो नि। एकचोटि देखिसकेको मान्छेलाई कन्फिडेन्ट बढेको हुन्छ, त्यसको मात्रै पालो आउँछ, त्यही मात्रै सेलेक्ट हुन्छ नि त। त्यही भएर आफू अब एकचोटि देखेर चिनिसकेपछि धेरै धाइरहनु ठिक लाग्दैन रियालिटी सोमा।
अब अहिले यो जसरी सङ्गीतमा लागिरहनु भएको छ होइन, आफ्नो गोजीबाट चाहिँ कति खर्च गर्नुपर्छ?
हजुर। प्रायः त अवसर त कमै पाइन्छ, अवसर त यो हामीले सङ्घर्ष गर्ने बेलामा चाहिँ हामीलाई अवसरै दिनुहुन्न। साँच्चै कुरा भन्नुपर्दा चलेको जो चलेको छ त्यसैलाई भए नभए हुन्छ यो फिल्डमा। अनि सुरुमा त हामीले आफैले नै लगानी गरेर, अहिले त मैले त आफैले लगानी गरेर नै गरिरहेको छु, मेरो आफ्नै च्यानलबाट आफ्नै लगानी गरेर।
चल्यो भने चलेकोहरूलाई मात्रै दिएको देखेँ होइन, स्वर जस्तो भए पनि होइन, अब नचलेको पनि अलिकति पर्दा पछाडि भएको पनि गायक गायिकाको स्वर पनि राम्रो हुन्छ नि।
एकदमै हो। हो नि, अलिकति चल्नु भएको माथि पुग्नु भएको कम्पोजरहरूले अनि कुनै राम्रो ठाउँमा चाहिँ अवसर नचलेको स्ट्रगल गर्दै गरेको तर राम्रो कला भएको मान्छेलाई दिनुभयो भने चाहिँ राम्रो हुन्थ्यो एकदम, उहाँहरूको पनि पालो आउँथ्यो नि त।
भनेपछि साङ्गीतिक फिल्डमा भेदभाव चाहिँ छैन?
भेदभाव भन्दा नि अब सबैले आफ्नो फाइदा हेरेर गर्ने हो, जता फाइदा हुन्छ, जो राख्दा फाइदा हुन्छ आफूलाई त्यही राख्ने नै हो नि। भेदभाव भन्दा नि आफ्नो फाइदाको लागि नै होला सायद।
अब अहिले चाहिँ तपाईँलाई कोसँग चाहिँ अब डुएट गीत गाउन चाहिँ मन छ, जस्तै अब कपाल सङ्घहरू आयो भने होइन, त्यस्तो इच्छा कोहीसँग छ नेपालको चाहिँ राम्रो सिङ्गरहरूसँग, मेल सिङ्गरहरूसँग?
मलाई अलि राम्रो मसँग भोकल सुट हुने जोसुकैसँग पनि गाउन तयार छु म, नयाँ पुरानो कोही पनि भन्दिनँ, सुट चाहिँ हुनुपऱ्यो मसँग, त्यति हो, म्याच हुनु
कस्तो खालको भोइस चाहिँ तपाईँसँग सुट हुन्छ होला त?
पऱ्यो। मसँग म पनि सबै टाइपको गीतहरू गाउँछु, त्यही भएर सबै टाइपको गाउने मान्छेहरू, अनि अलिक चक्लेटी भोइस भएको भए चाहिँ हुन्छ कि जस्तो लाग्छ, मनपर्छ नि त मलाई, त्यही भएर त्यस्तो टाइपको
आफ्नो गीतमा आफै मोडलिङ पनि गर्नुहुन्छ तपाईँ?
मिठो। हजुर आफै गर्छ कुनै कुनैमा आफूलाई सुट हुनेमा।
कुनै कुनैमा चाहिँ तपाईँलाई देखिएको हुन्छ होइन?
हजुर
तपाईँको रहर हो कि कस्तो हो?
मेरो रहर नै हो मलाई मोडलिङ।
रहरै हो।
हजुर कुनै कुनै आफूलाई मन छोएको गीतहरूमा म पनि गर्न पाए हुन्थ्यो, आफूलाई फिल आउँछ नि त भित्रबाट, त्यही भएर
घर परिवारबाट कतिको सपोर्ट हुन्छ त?
एकदम फुल सपोर्ट छ फ्यामिलीबाट त, त्यही भएर नि म स्ट्रङ छु क्या, हार खाइहाल्दिनँ जुन पाए त्यही कुरामा, अलि असफल हुँदैमा फ्यामिलीमा फुल सपोर्ट नै छ।
कहिलेकाहीँ चाहिँ एकदमै निराशा बनाउँछ, कहिलेकाहीँ अब हुन्छ नि त के के कुराहरू हुन्छ। अब मलाई पनि त म पत्रकारिता गरिरहेको छु, मलाई पनि कहिलेकाहीँ डाउन फिल हुन्छ होइन, त्यस्तो हुन्छ कहिलेकाहीँ तपाईँलाई?
हजुर हुन्छ, एकदम हुन्छ। आफूले सोचेको ठाउँमा सफलतामा नपुग्दाखेरि हरेक पल पल हुन्छ, त्यस्तो हुन्छ, फेरि आफै उठ्ने पनि कोसिस गर्छु।
फेरि लड्यो आफै उठ्यो होइन, लड्नु खोजिन्छ फेरि आफै उठिन्छ होइन।
हजुर आफै फेरि त्यस्तो होइन नि, अरूको हेर्छु नि त, आफूभन्दा अग्रजहरूको, उहाँहरूको सङ्घर्ष, उहाँहरूको इन्टरभ्यूहरू हेरेको हुन्छु, ओहो त्यस्तो त अलि छैन नि मेरो जस्तो लाग्छ, अनि त्यसरी नै म आफू दह्रो बनाउँछु।
त्यसरी नै आफै दह्रो भयो होइन।
हजुर
अहिलेको एकदमै चाहिँ चर्चित गायक गायिकाहरू चाहिँ को को मनपर्छ तपाईँलाई?
अहिले एकदम चर्चित मलाई त अन्जु पन्त दिदी नै मनपर्छ एकदम।
उहाँ नै हो एकदम मनपर्ने।
गायकमा चाहिँ को मनपर्छ?
गायकमा राज सिग्देल हुनुहुन्छ, उहाँ एकदम राम्रो लाग्छ उहाँ चाहिँ।
जस्तै यो म्युजिक फिल्डमा चाहिँ कुनै बेला एकदमै नराम्रो लागेको अब त्यस्तो मोमेन्ट, त्यस्तो क्षण, त्यस्तो घटना छ कि छैन?
म्युजिक फिल्डमा नराम्रो लागेको चाहिँ मलाई छ, धेरै ठाउँमा छ छन त, तर जुन चाहिँ अब अवसर दिन्छु भनेर कोही कोहीले नाम नथोकौँ, फिल्मको गीतसम्म दिन्छु भनेर दिनुभयो होइन, लास्टमा त्यो अर्कैको भोइस हालेको पनि देखेँ। दुई तिनवटा गीतहरूमा लगालग एउटै मान्छेले चाहिँ मेरो भोइस राखेर मलाई यत्तिकै बिना पारिश्रमिक होइन अवसर दिएको, यस्तो राम्रो गीत थियो तिम्रो लागि भनेर दिएर पछि अर्कैको भोइस एकैचोटि युट्युबमा आउँदाखेरि चाहिँ एकदम दुःख लागेको थियो। त्यो चाहिँ त्यही हो।
ए त्यस्तो क्षणहरू चाहिँ छ है।
हजुर
आफूलाई फिल्मको लागि भनेर गीत गाउन लगायो, गीत पनि गाइयो।
हजुर, गाएँ, एकदम राम्रो, एकदम खुसी भएर गाएँ नि त। पछि अरूकै भोइस आयो त्यसमा पनि, अनि अब अलि चलेको मान्छेहरूको राख्नुभयो, अनि दुइटामा त्यस्तो गर्नु एउटै मान्छेले, त्यही भएर त्यो कुराले चाहिँ एकदम अलिक नराम्रो बनायो।
कतिपयले भन्नुहुन्छ कि, कतिपयसँग मैले इन्टरभ्यू गर्दाखेरि चाहिँ यस्तो भन्नुहुन्छ, मलाई त्यो फिल्ममा चाहिँ गीत गाउन लाउनु भएको थियो, मैले गाएँ पनि, तर भरे रिलिज हुँदा चाहिँ मेरो भोइसको आएन, अर्कोको आएको थियो भनेर भन्छ।
हो, धेरै त्यस्तो हुँदो रहेछ क्या,
किन खास त्यस्तो गर्दो रहेछ, कारण के रहेछ?
खोइ किन गर्नुहुन्छ थाहै भएन, खोइ के कारण हो, खोइ भित्रभित्र कोही कोहीले चाहिँ खोइ नभनौँ केही होला उहाँहरूकै त्यस्तै, अब उसलाई राख्दा राम्रो हुन्छ भन्ने लागेर होला।
कुन फिल्म हो, कुन गायिका हो भन्न मिल्छ तपाईँको ठाउँमा रिप्लेस भएको?
होइन नभनौँ त्यो त, किन अर्कालाई असल पार्नु।
नभन होइन।
हजुर
ओके हुन्छ, अब गायिका नै अगाडि भएको बेलामा फेरि अर्को गीत सुनाऊ एउटा।
हुन्छ। मैले आजभन्दा 10 महिना अगाडि रिलिज गरेको गीत यो सोझो पल्की हो, जसमा चाहिँ श्रीकृष्ण बममल्ल सरको कम्पोज अनि मेरो र भोइस अफ नेपाल सिजन 3 को विजेता किरण गजमेर सरको स्वरमा पल शाह र एरोना मल्लको अभिनय रहेको गीत धेरै दर्शक श्रोताले मन पराउनु भएको छ। लगभग 10 लाखभन्दा बढीले हेरिसक्नु भएको छ। त्यो गीत चाहिँ सबैले सुन्नु भएको होला, सुनाउन चाहन्छु। तिम्रै लागि टिकिया गाजल लाके छु, नढाँटेर भन्देऊ न कस्ती भाकी छु, कस्ती भाकी छु, कस्ती भाकी छु, सान बाबुको सिरैमा ढाका टोपी ढल्कियो, यो सोझी पल्कियो, यो सोझी पल्कियो, हे यो सोझी पल्कियो, यो सोझी पल्कियो।
वाह, गीत चाहिँ स्वर चाहिँ साँच्चीकै मिठो क्या, यो चाहिँ जन्मँदै लिएर आएको चाहिँ वरदान कला होइन।
Thank you. हजुर, thank you, खुसी लाग्यो।
कतिले चाहिँ यो साँच्ची यो गीत गाउनको लागि चाहिँ जन्मँदै लिएर आउनुपर्छ कि पछाडि म गायिका गायक हुन्छु भनेर प्र्याक्टिस गर्दा पनि हुन्छ, के रहेछ?
जन्मँदै ल्याउनुपर्छ गाउने कुरा चाहिँ, प्र्याक्टिस गरेर त आउँदै आउँदैन।
हो
जन्मिँदै नै उसको त्यो गाउने कला हुनुपर्छ, त्यसपछि निखारता ल्याउने हो पछाडि भनेको सिकेर।
कला।
बरु डान्सहरू चाहिँ पछि सिक्न सकिन्छ, गाउने कुरा चाहिँ जन्मँदै ल्याउनुपर्छ।
भनेपछि मैले गीत गाउँछु भनेर म अब हुँदैन होइन, सिक्दा पनि।
हुँदैन त्यो, सुरुमै छैन भने त हुँदैन त्यो।
सुरुमा त छैन मेरो होइन, तर मलाई
हजुर, जिरो छ भने त हुँदै हुँदैन, अलिअलि गुनगुनीसम्म भयो भने चाहिँ हुन्छ त सिक्यो भने, जिरैलाई चाहिँ गाह्रो पर्छ।
विशेष कला लिएर आएको हुन्छ है। अब त्यो चाहनु भने पनि सकिँदैन, पैसाले पनि किन्न सकिँदैन होइन।
हजुर, बरु एउटा सिङ्गर डक्टर हुनसक्छ मजाले पढ्यो भने, तर डक्टर सिङ्गर हुन सक्दैन कि।
ओ पक्का पनि। फ्यानहरूको म्यासेजहरू कस्तो आउँछ?
एकदम सुन्ने जतिले त मलाई चिन्नु हुनेको एकदम राम्रो पोजिटिभ आउँछ सबै, एकदमै बिग फ्यान हुनुहुन्छ चिन्नु हुने।
पोजिटिभ आउँछ। I love you, म बिहे गर्न चाहन्छु भन्ने म्यासेजहरू चाहिँ कतिको आउँछ?
ए आउँछ त्यस्तो नि, अलिअलि आउँछ।
आउँछ, के भन्नुहुन्छ प्रत्युत्तरमा?
अब के भन्नु, चाहन त राम्रो कुरा हो, बिहे गर्न चाहन्छु राम्रो भन्ने त, अनि thank you भन्छु, तर म चाहन्न भनिदिन्छु। मेरो मैले मिलेन नि त।
एकदमै क्रेजी भएर कुनै फ्यानहरूको त्यो म्यासेजहरू आउने अथवा भेट्न बोलाउने त्यस्तोहरू पनि आउँछ म्यासेजहरू?
अँ आउँछ एकदम हुनुहुन्छ।
आउँछ। कसरी ह्यान्डल गर्ने त?
अब म इन्ट्रेस्टै दिन्न नि त, मैले उहाँहरूको सम्मान गर्छु होइन, म त्यस्तो नराम्रो नि भन्दिनँ त्यस्तो भन्ने मान्छेलाई, तर म कहाँ त्यस्तो मैले मिल्दैन तपाईँहरूसँग यसरी बिहा गर्न होइन, तपाईँसँग भनिदिन्छु त्यत्तिकै, अनि ठिक भइहाल्छ नि, आफू ठिक भयो जगत ठिक।
त्यतिकै सक्यो। ओके, म्युजिक फिल्डमा कहिलेकाहीँ चाहिँ कोहीहरूले फाइदा लिन खोज्छन्, हरेक फिल्डमा हुन्छ अरे क्या त्यस्तो?
कोही कोही त्यस्तो हुन्छ, कहिलेकाहीँ कोही कोही मान्छे त्यस्तो पर्नुहुन्छ, तर आफू सचेत भएपछि त केही पनि फरक पर्दैन। कोही कोही पात्रहरू त्यस्तो नै हुन्छ।
कोही कोही चाहिँ त्यस्तो पनि हुन्छ होइन।
हजुर।
अब कस्तो कस्तो गीतहरू ल्याउने योजनामा हुनुहुन्छ अथवा कस्तो कस्तो गीतहरू ल्याउन चाहनुहुन्छ?
अब छिट्टै नै चाहिँ एउटा गीत एक महिनापछि कुटु कुटु भन्ने गीत आउँदैछ, लोक सम्राट राजु परियार दाईको र मेरो आवाजमा, हाम्रो अर्जुन पोखरेल सरको कम्पोजमा। अब छिट्टै एक महिनामा चाहिँ कुटु कुटु गीत लिएर आउँदैछु, लोकगीत।
तपाईँको यो अहिले जुन खालको जुन जनरामा गीत गाउनुहुन्छ नि, यो चाहिँ आधुनिक जनरा भन्ने कि के भन्ने?
मैले आधुनिक पनि गाएको छु, लोक पनि गाउँछु। अहिले मैले दुवै थरीको गाइरहेको छु अहिले गाउँदा चाहिँ, रेकर्डिङ भएको चाहिँ।
ए ए ए दुई थरीको।
हजुर,
अहिले जुन अहिले भर्खर आएको गीत चाहिँ
आधुनिक, फिल्मी अनि लोक फ्लेभरको सबै गाएको।
सबै खालको गाउनुहुन्छ।
हजुर,
त्यो एउटै प्याटर्नको भन्ने हुँदैन है गायक गायिकाहरूको चाहिँ?
कोही कोहीले चाहिँ एउटै प्याटर्न पनि गाउने हुनुहुन्छ, तर म रकहरू चाहिँ फुल्ली रक चाहिँ गाउँदिनँ, जे होस् आधुनिक, फिल्मी अनि लोक फ्लेभरको चाहिँ गाउँछु। सबैले त गाउनुहुन्न, एउटै प्याटर्न हुन्छ प्रायःको।
सबैले गाउनु प्रायःको एउटै प्याटर्न हुन्छ होइन। अब फेरि एउटा गीत सुनौ।
हजुर हुन्छ।
या ओके।
आजभन्दा एक महिना अगाडि रेकर्ड भएको गीत मायाको सम्झना रिलिज भएको मायाको सम्झना, जसको चाहिँ टिकटकमा नि एकदम म्युजिक भाइरल भएको छ। यहाँहरूलाई त्यो म्युजिक चाहिँ मायाको सम्झनाको हो, सनाइको क्या, टिटी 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 भनेर पुरै नाच्नुहुन्छ क्या, एकदमै भाइरल टोन भनेर आउँदो रहेछ उसमा पनि, टिकटकमा पनि।
ए हजुर,
त्यो गीत चाहिँ मायाको सम्झना हो भन्दै त्यही सुनाउँछु। तिम्रो दुःख मैतिर सरोस्, तिम्रो आँसु कहिले नि नझरोस्, कोटी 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 हे कोटी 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 धन्य छ कोटी, हे कोटी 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 धन्य छ कोटी, मायाको सम्झना दिनमै लाग्छोटी, मायाको सम्झना दिनमै लाग्छोटी। Thank you.
nice. अब तपाईँको फेभरेट सिङ्गर अन्जु पन्तको पनि एउटा गीत सुनौ।
हुन्छ। अन्जु पन्त दिदीको पहिला गाउँमा गाउँथेँ, एकदम धेरै मन पराउनुहुन्थ्यो। मलाई बाँसुरीले रोवायो, सैला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, सैला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रोवायो। Thank you.
Nice. Okay, अब हाम्रो एकदमै राम्री, अनि फेरि यो त सोध्नै बिर्सिँदो रहेछ क्या, यति राम्री हुनको लागि चाहिँ तपाईँ के के खानुहुन्छ भन्नुहोस् त यो पनि।
अबि हजुरको आँखा राम्रो हो क्या, पहिलो कुरा।
होइन साँच्चै भन्नुहोस् न, सिक्रेट खोलाउनुहोस् न आज।
म त केही खान्न, त्यही दाल भात तरकारी हो अनि खाजा जे पाए त्यही खाने हो। म त्यस्तो राम्रो त छैन, हजुरको नजर राम्रो हो क्या, अरू केही होइन।
राम्री मान्छे पनि त्यसको व्यवहार मन परेन भने राम्रो लाग्दैन नि, त्यही हजुरलाई चाहिँ म राम्रो लागेर मात्रै होला, त्यस्तो राम्रो त छैन नि म।
ओके, राम्रो एन्सर दिनुभयो। फेरि राम्री छैन भनेको राम्री हुनुहुन्छ, तर मजाले मिलाएर एन्सर दिनुहुँदो रहेछ होइन। डाइटिङ गर्नुहुन्छ कि हुन्न?
Thank you. नै केही गर्दिनँ, केही पनि गर्दिनँ।
कसरी अनि यति फिट रहनुभएको?
खोइ म त्यस्तो केयर त गर्दिनँ, तर यताउता कुदाकुदले गर्दा पनि होला कि, कुद्दाकुद धेरै हुन्छ नि त, प्रेसर।
एक्सर्साइज, प्रेसर होइन, त्यो भएर ठिक छ, फिट छ होइन ज्यान।
हजुर हजुर, खोइ ठिकै होला, हजुरले ठिक छ भन्नुभयो, ठिक छ।
ओके, अब तपाईँको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैजनाले जहाँ जहाँ हेरिरहनु भएको छ मलाई, मेरो उषा गजुरेल युट्युब च्यानलमा गएर मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, अनि सबै गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, यही भन्न चाहन्छु।
मन परेन भने पनि भनिदिनु होला, गाली पनि गर्नु होला है। मन पर्यो भने राम्रो लेखिदिनु होला, अथवा सुधार गर्नुपर्ने छ भने त्यो कुरा पनि लेखिदिनु होला होइन।
एकदमै लेख्न सक्नुहुन्छ, एकदम सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
उषा गजुरेल युट्युब च्यानलबाट चाहिँ तपाईँको गीतहरू आउँछ, तपाईँको आफ्नो च्यानल होइन।
उषा गजुरेल युट्युब च्यानल। हजुर,
हुन्छ, अब तपाईँलाई गीतको धेरै धेरै शुभकामना। अझै राम्रो राम्रो गीतहरू दर्शकहरूमाझ पस्कनु होला। धेरै धेरै धन्यवाद। नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद यो समयको लागि, यति मिठो कुराकानीको लागि, यति दर्शक श्रोतामाझ पहिला पनि हजुरले एकदमै मलाई सपोर्ट गर्नुभएको थियो, अहिले पनि धेरै सपोर्ट गर्नुभएको छ, सधैँ यस्तै माया पाइरहँ। हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.